नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। भदौ 22 गतेबाट रिलिज हुन लागेको चलचित्र राम कहानीको निर्माण पक्षले प्रचारका लागि विभिन्न उपाय सोचिरहेको छ। काठमाडौँका विभिन्न रेस्टुरेन्टमा चलचित्रकै नाममा वाइफाईको आईडी र पासपोर्टको क्याम्पेन चलाएपछि अब यसको निर्माण पक्षले सिग्नेचर क्याम्पेन चलाएको हो। काठमाडौँका विभिन्न स्थानमा पुगेर केही युवाहरूले यो क्याम्पेन गरेका छन्। विशेष गरी राम कहानीको टी-सर्ट लगाएर बसन्तपुर क्षेत्रमा पुगेका युवाहरूले त्यहाँ घुम्न आउने मानिसहरूलाई राम कहानी लेख्न लगाए। चारजनाको टी-सर्टमा मानिसहरूले आफ्नो स्टाइलमा राम कहानी नामको हस्ताक्षर गरेका थिए। सो अवसरमा उनीहरूले हस्ताक्षर गर्नेलाई चलचित्रको बारेमा जानकारी पनि दिएका थिए। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र मिस्टर भर्जिनले मल्टिप्लेक्स हलहरूमा सुखद व्यापार गरेको छ। शनिबार चलचित्रको व्यापार राम्रो रहेको निर्माण पक्षले बताएको छ। सिंगल हलमा खासै नचम्किएको यो चलचित्रलाई मल्टिप्लेक्समा दर्शकले साथ दिएका छन्। शनिबारको व्यापारले यसको निर्माण पक्ष उत्साहित छ, तर आजदेखिको व्यापारले नै यसको लाइफ टाइम कलेक्सन कति हुन्छ भन्ने अड्कल लगाउन सकिन्छ। तीन युवाहरूको कथामा निर्माण भएको यो चलचित्रलाई नेपालकै पहिलो सेक्स कमेडी चलचित्रको रूपमा हेरिएको छ। शनिबार यो चलचित्रका मुख्य कलाकार गौरव पहाडी, सृजना सुब्बा हलमा पुगेर दर्शकको प्रतिक्रिया लिएका थिए। भदौ 22 गतेबाट रिलिज हुन लागेको चलचित्र रोजीको नाम परिवर्तन गरिएको छ। अब यो चलचित्रको नाम रोजीबाट रोज राखिएको छ। काठमाडौँ वडा नम्बर 15 बस्ने गोविन्द महर्जन र उनकी श्रीमती नानी मैया महर्जनले आफ्नो मृतक छोरी रोजी महर्जनको हत्या घटनासँग चलचित्रको नाम मिल्ने दावी गर्दै पटक पटक नाम परिवर्तनका लागि दबाब दिएका थिए। बिहिबार चलचित्र विकास बोर्डमा निर्देशक निरक पौडेल, निर्माता मणिकरण केसी र मृतक रोजी महर्जनको परिवारबाट गोविन्द महर्जन एवं नानी मैया महर्जन बीच भएको वार्तामा चलचित्रको नाम रोजी नराख्ने, सत्य घटनामा आधारित रहेको भन्ने उल्लेख नगर्ने सम्झौता गरिएको हो। सञ्जय लीला भन्सालीको नयाँ फिल्म इन्सा अल्लाहमा सलमान खान र दीपिका पादुकोण एकसाथ देखिने हल्लाले बलिउड तातेको छ। पद्मावती पछि दीपिका फुर्सदमा छिन्। यसअघि किक, सुल्तान लगायतका फिल्ममा सलमानसँग काम गर्न अस्वीकार गरेकी दीपिका भन्सालीको यो फिल्ममा भने सलमानसँग खेल्न तयार भएको चर्चा छ। भन्साली र दीपिका बीच निकै राम्रो सम्बन्ध छ। भन्सालीको आग्रह दीपिका हत्तपत्त अस्वीकार गर्दिनन्। इन्सा अल्लाह 2020मा रिलिज गर्ने गरी निर्माण गर्ने तयारी छ। फिल्मको सुटिङ 2019बाट मात्र सुरु हुनेछ। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।